Welcome to Lifeline Today with Prakash.
Jesus, Bread of Life. Jesus, Light of the World. Jesus, the Christ. Jesus is the door. Jesus, Good Shepherd. Jesus, Resurrection and Life. Jesus, the Way, the Truth. Jesus, the Life. Jesus, the true Vine. Jesus, the Lord, the Master. Jesus, Emmanuel, God with us. Jesus, Prince of Peace. Jesus, loving Father. Jesus, forever lifted high. Jesus is Lord.
हाम्रो जीवनको गोल चाहिँ पावलले भनेअनुसार हाम्रो जीवनको लक्ष्य चाहिँ एउटा जुनै परिस्थितिमा भएर पनि सन्तुष्ट हुन मैले सिकेको छु। के आज हामीले यसरी सिकेका छौँ हाम्रो जीवनमा? हामी तपाईँको संसारको सबै धन भयो भने पनि तपाईँलाई पुग्नु चाहिँ पुग्दैन। तर पावलले भन्दछ कुन सबै परिस्थितिमा चाहिँ मैले एउटा कुरा सिकेको छु, त्यो चाहिँ सन्तुष्ट हुन मैले सिकेको छु। 12 पदमा फेरि उसले भन्दछन्, कसरी होचिन र कसरी बढ्न म जान्दछु, परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् या अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु।
तपाईँ हेर्दै हुनुहुन्छ Lifeline Today with Prakash.
Lifeline Today with Prakash कार्यक्रममा म मेरो हृदयदेखि तपाईँलाई स्वागत गर्न चाहन्छु। अनि आजको दिनमा म फेरि तपाईँको बिचमा यसरी परमेश्वरको वचन लिएर आउनु पाउँदा म परमेश्वरलाई धन्यवाद दिँदछु। आजको दिन परमेश्वरले सृष्टि गर्नुभएको दिन हो। अनि वचनले भन्दछ आज परमेश्वरले सृष्टि गर्नुभएको दिन भएको कारणले आज हामी रमाउन सक्दछौँ। परमेश्वरले तपाईँ र मलाई सृष्टि गर्नुभयो। अनि जब परमेश्वरले सृष्टि गर्नुभयो, आफ्नो सृष्टिमा सृष्टिकर्ताले योजना राख्नुभएको छ। म एउटा कुरामा विश्वास गर्ने व्यक्ति, म यो कुरा जान्दछु परमेश्वरले मेरो निम्ति असल योजना राख्नुभएको छ। अनि म तपाईँलाई बताउन चाहन्छु आजको यो समयमा कि परमेश्वरले तपाईँ प्रत्येकको निम्ति असल योजना राख्नुभएको छ। आज हाम्रो परमेश्वर योजना बनाउने परमेश्वर हुनुहुन्छ। यदि तपाईँ संसारमा हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ भने म तपाईँलाई फेरि पनि बताउन चाहन्छु, परमेश्वरले तपाईँको निम्ति असल योजना राख्नुभएको छ। हामीले संसारमा हेर्ने हो भने आज मानिसहरू कहिले पनि सन्तुष्ट हुन सक्दैन। हामीले अहिलेको समयमा संसारको धनी व्यक्तिलाई भेट्यौँ भने पनि त्यो धनी व्यक्ति सायद अझै उमा जति छ त्यो भएको भन्दा अझै माथि ऊ हुन चाहन्छ। र कोही पनि आजको दिनमा हामी तल हुन चाहँदैनौँ, हामी कोही पनि तल रहन चाहँदैनौँ। अनि एउटा हामीले हेर्ने भने संसारमा धेरै मानिसहरूलाई हामीले हेर्ने भने आज सन्तुष्ट जीवन बिताउन सक्दैन। जससँग छैन आज त्यो व्यक्तिहरूलाई केही अझै उसमा नहुँदा केही होस् भनेर बसिरहेको छ भने हुनेहरू अझै भएको भन्दा धेरै माथि होस् भनेर है। आज हेर्ने भने संसार एउटा दौडमा छ। अनि हामीले हेर्ने भने जीवनमा हामी है सन्तुष्ट केही कुरामा है, आज रुपियाँ पैसाको कुरा गर्ने हो भने त सन्तुष्ट मानिस जति नै भएर पनि आज ऊ हुन सक्दैन। तर परमेश्वरको वचनमा एकजना व्यक्तिको बारेमा हामी पाउँदछौँ जसको नाउँ पावल हो। अनि ऊ चाहिँ प्रभु येशू ख्रीष्टको एकजना प्रेरित चेला भनेर हामी आज पावललाई चिन्दछौँ। पावलले आफ्नो पत्रहरूमा घरि न घरि यो कुराहरू सिकाएको छ कि आज हामी जीवनमा चाहिँ सन्तुष्ट रहेर जिउनुपर्छ। अनि यो कुरालाई हामीले सिक्नुपर्छ है। आज सन्तुष्ट रहेर जिउनु, आज तपाईँमा भएको कुरामा धन्यवादी भएर सन्तुष्ट भएर जिउनलाई चाहिँ आज हामीले सिक्नुपर्छ भनेर पावलले मण्डलीलाई अनि आज पवित्र धर्मशास्त्रमा आज हामी यो कुरालाई पाउँदछौँ। फिलिपी 4 अध्यायमा हामी जाने हो भने फिलिपीको पुस्तक लेख्दै गर्दा चाहिँ पावल चाहिँ झेलखानामा भएको हामी देख्दछौँ। यो व्यक्ति चाहिँ झेलखानाभित्र छ। अनि झेलखानाभित्रदेखि चाहिँ उसले यो पत्र फिलिपीको मण्डलीलाई लेखेको हामी पाउँदछौँ। अनि झेलखानाभित्र उसको अवस्था असल छैन, तर पनि उसले आफ्नो पत्र यसरी लेख्दछ। तपाईँले फिलिपीको पुस्तकलाई तपाईँ र मैले पढ्ने हो भने धेरैचोटि उसले एउटा शब्दलाई दोहोऱ्याएको छ, प्रभुमा आनन्द गर, प्रभुमा सधैँ आनन्द गर। अचम्म लाग्दो सुनिन्छ है, एउटा व्यक्ति जो झेलखानामा छ, प्रभु येशू ख्रीष्टको निम्ति ऊ सतावटमा परेर झेलखानामा भएको व्यक्तिले लेखेको पत्रमा उसमा कुनै पनि असन्तुष्टि है, आज निराशापना हामी देख्दैन। उसको पत्रले त मण्डलीहरू जो बाहिर झेलखानादेखि हुने बाहिर मण्डलीलाई उसले भन्दछ प्रभुमा आनन्द गर, फेरि पनि म भन्दछु तिमीहरू आनन्द गर। फिलिपीको पत्रमा हामी यो कुरा पाउँदछौँ। अनि पावलले एउटा मजाको कुरा यहाँ देखाउँदछन्, लेखेको छ है फिलिपीको पुस्तकमा। अनि फिलिपी 4:10 यसरी भन्दछ, म प्रभुमा साह्रै आनन्दित छु कि अब धेरै दिनपछि म प्रति तिमीहरूको वास्ता फेरि पलाएको छ। तिमीहरू साँच्चै मेरो निम्ति चिन्तित थियौ, तर तिमीहरूलाई मौका मिलेन। उसले आफ्नो पत्रमा म झेलखानामा भए तापनि मलाई यो कुरा जानेर खुसी लाग्यो, म प्रभुमा यो कुराको निम्ति आनन्द गर्दछु कि धेरै दिनपछि भए तापनि तिमीहरूको वास्ता मेरो निम्ति पलाएको छ। यहाँ उसले है जेलखानाभित्र तिमीहरूले मेरो वास्ता गरेनौ, मेरो वास्ता गर्नु पर्थ्यो तिमीहरूले गरेनौ भनेर कुनै पनि गुनासो पोखाएको छैन। तर उसले आनन्दित मनाएको छ कि यो जानेर कि फिलिपीको मण्डलीले पावलको वास्ता गरेको थियो। 11 पदमा फेरि उसले भन्दछ, खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनै सुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। उसले भन्दछ मैले यो खाँचो परेर चाहिँ मैले तिमीहरूलाई गुनासो पोखाएको होइन, तर उसले एउटा कुरा भन्दछ, जुनै पनि परिस्थितिमा दुःख हुँदा, सुख हुँदा, अभाव हुँदा, प्रशस्त हुँदा, जुनै पनि परिस्थितिमा उसले भन्दछ भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। उसले चाहिँ भन्दछ हो सन्तुष्ट हुँदैन हामी, तर पावलले यहाँ भन्दछ कि जुनै पनि परिस्थिति जीवनमा आए तापनि मैले एउटा कुरा चाहिँ सिकेको छु, त्यो चाहिँ सन्तुष्ट रहनलाई। हेर्नुहोस् आज हामीले सिक्नुपर्ने पावलको पत्र अनुसार चाहिँ आज परमेश्वरको वचनले हामीलाई सिकाउने कुरा चाहिँ हामी जुनै पनि परिस्थितिमा भएर जानु परे तापनि आज तपाईँ र मैले सन्तुष्ट रहन आज हामीले सिक्नुपर्छ। यो चाहिँ सिक्ने कुरा हो लाइफमा है। हामी सन्तुष्ट हुन सक्दैन, तर पावलले भने चाहिँ हामी दिन प्रतिदिन सानो सानो कुरादेखि सन्तुष्ट हुँदै हुँदै यो कुरालाई हामी बढाउन सक्छौँ। हाम्रो जीवनको गोल चाहिँ पावलले भनेअनुसार हाम्रो जीवनको लक्ष्य चाहिँ एउटा जुनै परिस्थितिमा भएर पनि सन्तुष्ट हुन मैले सिकेको छु। के आज हामीले यसरी सिकेका छ हाम्रो जीवनमा? हामी तपाईँको संसारको सबै धन भयो भने पनि तपाईँलाई पुग्नु चाहिँ पुग्दैन, तर पावलले भन्दछ कुन सबै परिस्थितिमा चाहिँ मैले एउटा कुरा सिकेको छु, त्यो चाहिँ सन्तुष्ट हुन मैले सिकेको छु। 12 पदमा फेरि उसले भन्दछन्, कसरी होचिन र कसरी बढ्न म जान्दछु, परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् या अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। यहाँ उसले अघि भन्दछ, अघि म सबै परिस्थितिमा सन्तुष्ट रहन मैले सिकेको छु, तर यहाँ अझै उसले भन्दछ कि कुनै पनि परिस्थिति आउँदा म होचिनु पर्दा पनि, म बढ्नु पर्दा पनि, म परिपूर्णतामा भएर जानु पर्यो या कुनै दिन म भोकै रहनु पर्यो, म प्यासी नै रहनु पर्यो, या प्रशस्तता मैले चाहेको जति सबै कुरा ममा भयो भने, प्रशस्त नै ममा भयो भने, या कुनै दिन म अभावमा भएर जानु पर्यो भने पनि सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। होइन, यो चाहिँ सन्तुष्ट रहने कुरा चाहिँ उसले यो रहस्य हो हाम्रो जीवनमा, यो चाहिँ एउटा सिक्रेट हो, अनि त्यो कुरालाई चाहिँ मैले सिकेको छु भन्छ है। अनि यो तपाईँ र मैले पनि परमेश्वर चाहनुहुन्छ आज हाम्रो हरेक परिस्थितिमा पावल झैँ हाम्रो हरेक अवस्थामा हरेक परिस्थितिमा चाहिँ तपाईँ र मैले चाहिँ सन्तुष्ट रहन तपाईँ र मैले सिक्नुपर्छ। अनि यो चाहिँ एउटा सिक्रेट हाम्रो जीवनमा आज हामी खुसी रहन चाहिँ आज हाम्रो निम्ति चाहिँ एउटा सिक्रेट तपाईँ र मैले परमेश्वरको वचनअनुसार आज हामी खुसी भएर पावल चाहिँ आनन्दित व्यक्ति हामी हुन चाहन्छौँ भने चाहिँ तपाईँ र मैले चाहिँ सबै परिस्थितिमा सन्तुष्ट रहन तपाईँ र मैले सिक्नु आवश्यक छ। यो चाहिँ सिक्ने कुरा हो भने चाहिँ हामीलाई आउँदैन भने है, आज हामी कतिजना यो है कुनै कुरामा हामी सन्तुष्ट छैन भने अब हामीले सुरु गर्नुपर्छ परमेश्वरको वचन। अनि हामीले पावल चाहिँ भन्नुपर्छ, प्रभु आज म हरेक परिस्थितिमा जुनै अवस्थामा जुनै स्थितिमा भएर गए तापनि म सिक्नेछु, सन्तुष्ट जीवन जिउनको निम्ति। आज हामी कसरी यो रहस्यलाई हामीले हेर्दै गर्दा, पावलको जीवनदेखि हामीले हेर्दै गर्दा चाहिँ हामी एक दुई कुरा हामी हेर्न सक्छौँ। तपाईँ र म मेरो निम्ति चाहिँ एउटा कुरा, हामी कसरी सन्तुष्ट रहन सिक्छौँ भन्दा चाहिँ पहिलो कुरा हामी ख्रीष्टको आशिषको कृतज्ञतापूर्वक आनन्द हामीले लिनुपर्छ। परमेश्वरले तपाईँ र मेरो जीवनमा गर्नुभएको कुराको निम्ति हामी आनन्द लिनुपर्छ। आज हामी धेरैचोटि चाहिँ हाम्रो फोकस, हाम्रो ध्यान चाहिँ हामीसँग के छैन त्यो कुरामा हामी लगाउँछौँ। हामीमा भएको एनर्जी, हामीमा भएको सबै कुरा चाहिँ हाम्रो फोकस, हाम्रो ध्यान चाहिँ हामी एउटा कुरामा लगाउँछौँ जो हामीसँग छैन। तर हामी वरिपरि भएको कुराको निम्ति हामी धन्यवादी हुन छोड्छौँ। सन्तुष्ट रहने पहिलो सिक्रेट चाहिँ, एउटा रहस्य चाहिँ हामीमा भएको कुरालाई हामीले फोकस गर्नुपर्छ। आज तपाईँको छोराछोरी परमेश्वरले दिनुभएको छ भने प्रभुलाई धन्यवाद दिनुहोस्। एटलिस्ट तपाईँलाई परमेश्वरले छोराछोरीद्वारा आशिष दिनुभएको छ। कतिजना हेर्ने भने आमा बाउ चाहेर पनि उनीहरूले सन्तान प्राप्त गरेको छैन। तपाईँसँग बस्ने घर छ भने त्यो घरको लागि परमेश्वरलाई धन्यवाद दिनुहोस्। आजको रातमा हेर्ने भने कतिजना घर बिना नै सडकमा उनीहरूले आफ्नो रात बिताउनु पर्यो होला। तपाईँको टेबलमा खाना जुटेको छ भने प्रभुलाई धन्यवाद दिएर त्यो खानालाई लिनुहोस्। सायद हेर्ने भने कति भोको मानिसहरू खानु नपाएर संसारमा मरिरहेको छ। सन्तुष्ट वरिपरि भएको कुराको लागि धन्यवादी हुनुहोस्। तपाईँको आमा बुवा हुनुहुन्छ भने परमेश्वरको वचनअनुसार आफ्नो आमा बुवालाई संसारमा हुँदा नै आज तपाईँले प्रेम देखाउनुहोस्। तपाईँको आमा हुनुहुन्छ, बाबा हुनुहुन्छ भने आज उहाँ जीवित हुँदै उहाँलाई आदर दिनुहोस्। किनकि कतिजनाले चाहेर पनि अब त्यो माया दिनु पाएको छैन। कतिजनाले आफ्नो आमा बाउलाई गुमाइसकेको छ। तर तपाईँको आमा बुवा हुनुहुन्छ भने उहाँलाई जीवित हुँदै आज उनीहरूलाई आदर, उनीहरूलाई प्रेम तपाईँले देखाउनुहोस्। किनकि तपाईँकोमा जे छ त्यो कुरामा तपाईँले त्यो कुराको आनन्द लिनुहोस्। परमेश्वरले दिनुभएको छ। आज हाम्रो देशप्रति हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। आज तपाईँले आफ्नो परिवारको लागि परमेश्वरलाई धन्यवाद दिन सक्नुहुन्छ। तपाईँसँगै परिवार जोडिनु भएको छ भने त्यो कुराको निम्ति परमेश्वरलाई तपाईँले धन्यवाद दिन सक्नुहुन्छ। यो चाहिँ रहस्य आज हामी परमेश्वरको वचनबाट, हामी पावलको जीवनबाट यो कुरालाई हामी सिक्दछौँ। पावलले भन्दछ फिलिपी 4:4 प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु, आनन्द गर है। हामी आनन्दित व्यक्ति, सन्तुष्टि व्यक्तिले एउटा कुरा गर्दछ, उसले चाहिँ आनन्दित हुँदछ। किनकि हाम्रोमा भएको कुरालाई हामी फोकस गऱ्यौँ भने हामी आनन्दित हुन सक्छौँ। हामी भन्न सक्छौँ, प्रभु धन्यवाद है, आज तपाईँले दिनुभएको सबै कुराको लागि प्रभु म धन्यवाद दिँदछु, म आनन्दित हुँ। तर हामीमा नभएको कुरामा हामी फोकस गर्न थाल्यौँ भने, अरूसँग के छ त्यो कुरालाई हाम्रो जीवन तुलना गर्न सुरु गऱ्यौँ भने हामी आनन्दित हुन सक्दैनौँ। तर पावलले भन्दछ प्रभुमा सधैँ आनन्द गर। उसले यो भनिरहेको छ फिलिपी 4 अध्यायमा कि जुनै पनि परिस्थितिमा आज हामी आनन्दित हुनुपर्दछ। अगमवक्ताको पुस्तकमा हबक्कुकले यसरी लेख्दछन्, चाहे अन्जिरको रुखहरूमा मुना नलागोस् र दाखको बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाईबस्तु रहेन भने पनि। आज उसले भन्दछ मेरोमा सबै कुरा भएन भने, हुनु थियो भने राम्रो हुन्थ्यो, चाहे अन्जिरीको बोटमा मुना नलागोस्, चाहे दागको बोट मैले रोपेको छु त्यसमा फल नलागोस्, जैतुनको रुखहरू छ त्यसमा फल फल्नु थियो त्यसमा फल लागेन भने पनि, खेत त छ खेतमा अन्न फलेन भने पनि, खोर त छ खोरमा भेडा बाख्राहरू छ त्यो भेडा बाख्रा रहेनन् भने पनि, यहाँ हामी देख्दछौँ म परमप्रभुमा रमावट गर्नेछु र मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ, उहाँले मेरो खुट्टा हरिणको खुट्टा झैँ पार्नुहुन्छ, उहाँले मलाई अग्ला अग्ला स्थानहरूमा जाने योग्यको तुल्याउनुहुन्छ। सङ्गीत निर्देशनको निम्ति मेरो तारबादहरूमा बजाइने राग। उसले भन्दछ यो परिस्थिति मेरो है मैले भनेको जस्तो भएन भने पनि, उसले भन्दछ सबै मैले चाहेको जस्तो त भएको भए हुन्थ्यो तर त्यो भएन भने पनि उसले भन्दछ म परमप्रभुमा रमाहट गर्नेछु। यो चाहिँ हो सन्तुष्ट जीवन तपाईँ र मैले जिउनु। सबै कोही बेला हामीलाई भनेको सबै हुन्छ, जीवनमा हुँदैन। तपाईँलाई म बताउन चाहन्छु, तपाईँले नचाहेको कुरा मात्रै कोही बेला हाम्रो जीवनमा भएर पठाउँछ है। हाम्रो छोराछोरी जस्तो हुनुपर्ने थियो त्यो नहुनु सक्ला, हाम्रो सम्बन्ध जस्तो भएर जानुपर्ने त्यो नहुनु सक्छ, हाम्रो आर्थिक अवस्था जस्तो हुनुपर्थ्यो त्यो नहुनु सक्ला। तर के हामी हबक्कुक चाहिँ हामी भन्न सक्छौँ, त्यो नभए तापनि, मैले सोचेको जस्तो जीवन नभए तापनि, मैले भनेको जस्तो जीवन अघि नबढे तापनि म चाहिँ परमप्रभुमा रमाहट गर्नेछु। यो चाहिँ हो सन्तुष्ट जीवन आजको रहस्य। यहाँ उसले भन्दछ कि म सबै कुरामा म परमप्रभुमा रमाहट गर्नेछु र मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। हेर्नुहोस् त, सबै उसले यो हुँदा चाहिँ मेरो जैतुनमा बोट लाग्दा, खेतबारीमा अन्नहरू हुँदा, यो उसले भनेको छैन। त्यो सबै कुरा भएन भने पनि, किनकि जीवनले जहिले पनि हामीले हेर्ने भने हामीलाई नभएको कुराहरूमा कोही बेला हामीलाई लिएर जान्छ। यो नहुनु पर्थ्यो, तर हामी कतिजना हुन्छ नि भन्ने, यो सबै कुरा किन नहुने मात्रै मलाई भयो। कोही बेला जीवनमा हामी संसारमा भएको कारणले कोही बेला नहुने कुराहरू हामीमा भए तापनि तपाईँ र मैले हबक्कुक चाहिँ भन्न सक्छौँ, तर म चाहिँ परमेश्वरमा रमाहट गर्नेछु। यो सन्तुष्ट जीवन जिउने एउटा है रहस्य आज हामी परमेश्वरको वचनबाट जान्दा, जस्तो अवस्थामा पनि म परमेश्वरलाई धन्यवाद दिनेछु। त्यही भएर भजनकार दाउदले यसरी भन्दछन्, हे मेरो प्राण परमप्रभुको प्रशंसा गरेर उहाँका सबै उपकारहरू नबिर्सी। हे मेरो प्राण, उसले भन्दछ आफ्नो प्राणलाई झकझकाइरहेको छ, उसले आफूसँग बोल्दछ, हे मेरो प्राण तँलाई त मन लाग्दैन, तँलाई नगर्नु जस्तो लाग्छ, तँ असन्तुष्ट छस्। तर उसले भन्दछ, तर तैँले चाहिँ परमेश्वरको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, किनकि परमेश्वरले आज हाम्रो जीवनमा लाउनु भएको गुणलाई दाउदले सोच्यो, अब आज मेरो परिस्थितिले सायद परमेश्वरले लाउनु भएको गुणलाई म बिर्सी पठाउँछु होला। अनि उसले भन्दछ, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँको कुनै पनि उपकारहरू नबिर्सी। है, आज हामी सन्तुष्ट रहन हामीले सिक्नुपर्ने कुरा है। फिलिपी 4:7 फेरि पावलले यही कुरालाई दोहोऱ्याएका छन्। र जब हामी सन्तुष्ट हुँदछौँ नि, जब परमेश्वरको आशिषलाई हामीमा भएको कुरालाई आज हामी धन्यवादी भएर सन्तुष्ट जीवन जिउन चाहिँ तपाईँ र मैले सिक्दछौँ नि। फिलिपी 4:7 मजाले पावलले यसरी भन्दछन्, र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई यीशुमा रक्षा गर्नेछ। हेर्नुहोस् त, हामीलाई शान्ति चाहिएको छ। कस्तो शान्ति? हाम्रो समझले भ्याउन नसकिने परमेश्वरको शान्ति। आज उहाँ शान्तिकर्ता हुन्छ। जब हामी सन्तुष्ट रहन सिक्दछौँ, पावलले अगाडि भन्दछौँ, सबै परिस्थितिमा मैले सन्तुष्ट रहने मैले रहस्य सिकेको छु। अनि उसले यो पत्रमा यसैले उसले भन्दछ कि ख्रीष्टको आज परमेश्वरको शान्तिले चाहिँ तिमीहरूको हृदयमा तिमीहरूलाई रक्षा गर्नेछ। परमेश्वरको हामीले समझले भ्याउन नसक्ने यदि परमेश्वरको शान्तिको आवश्यकता तपाईँलाई छ भने नि, तपाईँले एउटा कुरा गर्नुहोस्, तपाईँमा भएको कुराको लागि परमेश्वरलाई धन्यवादी भएर तपाईँको जीवनलाई अगाडि बढाउनुहोस्। अर्को कुरा पावलले भन्दछ, मैले एउटा रहस्य सिकेको छु, सन्तुष्ट रहने मैले रहस्य सिकेको छु। हामीले पनि पावल झैँ तपाईँ र मैले हाम्रो जीवन जिउन सक्छौँ। ख्रीष्टको पर्याप्ततामा निर्धक्क भई जिउनुहोस्। परमेश्वरले जे तपाईँलाई दिनुभएको छ नि, त्यो कुरामा चाहिँ परमेश्वरले मलाई प्रशस्त दिनुभएको छ भनेर तपाईँ अब जिउन सुरु गर्नुहोस्। हो, अघि मैले तपाईँलाई भनिहालेँ, तपाईँसँग संसारको सबै धन सम्पत्ति छ भने पनि तपाईँलाई पुगिसरी हुँदैन। तर पनि जे कुरा परमेश्वरले तपाईँलाई दिनुभएको छ नि, त्यो कुरामा चाहिँ निर्धक्क भएर तपाईँ जिउनुहोस्। त्यही हो, फिलिपी 4:13 फेरि पावलले भन्दछ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु। है, उसले भन्दछ परमेश्वरमा मैले भरोसा गरेको छु, यो रहस्यलाई मैले सिकेको छु। अनि उसले भन्दछ जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु। यो भनेको चाहिँ परमेश्वरमा भरोसा गरेको, उसले निर्धक्क भएर भन्दैछ, आज मेरो जस्तो परिस्थितिमा पनि आज म जसले मलाई शक्ति दिनुहुन्छ उहाँद्वारा म सबै कुरा गर्नेछु। फिलिपी 4:19 फेरि पावलले भन्दछ, मेरो परमेश्वरले आफ्नो महिमाको उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनु हुनेछ। उसले आफ्नो पत्रमा भन्दा पहिलादेखि मैले एउटा रहस्य सिकेको छु। अनि उसले भन्दछ परमेश्वरमा आज हामीले भरोसा गऱ्यौँ भने चाहिँ कि परमेश्वरले उहाँको महिमाको आफ्नो सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनु हुनेछ। होइन, पावलले भन्दछ, पावलले यहाँ हामीलाई रहस्यमा हामीलाई दोहोऱ्याइरहेको छ। उसले जान्दथ्यो कि हो हाम्रो जीवनमा हामीले भनेको जस्तो नभए तापनि एउटा कुरा उसले भन्दछ, परमेश्वरले चाहिँ आज हाम्रो हरेक खाँचोलाई उहाँले पुरा गर्न सक्नुहुन्छ। आज उहाँको पर्याप्ततामा उहाँले तपाईँ र मेरो जीवनमा गर्नुभएको कुरामा आज हामी निर्धक्क भएर तपाईँ र म जिउन सक्छौँ। अब परमेश्वरले मेरो निम्ति के गर्नुभयो? आज हामी परमेश्वरको वचनमा पाउँदछौँ, जो कसैले गर्न नसक्ने कुरा परमेश्वरले तपाईँ र मेरो निम्ति गर्नुभयो। अनि परमेश्वरले हामीलाई अनुग्रह गर्नुभयो। त्योभन्दा ठुलो कुरा हाम्रो निम्ति के हुन्छ? सर्वशक्तिमान परमेश्वरले तपाईँ र मलाई अनुग्रह गर्नुभयो। कस्तो अनुग्रह? त्यो अनुग्रहले तपाईँ र मलाई आज बचाएको छ, जीवन दिएको छ। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौँ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। यही पावलले एपिसीको मण्डलीलाई फेरि एपिसी 2:8 लेख्दछन्, किनभने अनुग्रहबाट, परमेश्वरले गर्नुभएको अनुग्रहको कारणले, तिमीहरूले विश्वास गरेको कारणले तिमीहरूले उद्धार पाएको छौ। उद्धार भनेको चाहिँ परमेश्वरले आज हामीलाई बचाउनु भएको छ। आज हामी अन्धकारमा भएको बेलामा परमेश्वरले आज तपाईँ र मलाई उहाँले उहाँको जीवन तपाईँ र मलाई दिनुभएको छ। अनि यहाँ भन्दछ, यो त तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। ख्रिस्टको पर्याप्तता भनेको नि चाहिँ के हो? उहाँले तपाईँ र मलाई उद्धार गर्नुभएको छ। अनि वचनले भन्दछ, कर्महरूद्वारा होइन नत्र मानिसले घमण्ड गर्नेछ, किनकि हामी असल कामहरूको निम्ति ख्रिस्टमा सृजना गरेको उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। उसले भन्दछ, हाम्रोमा घमण्ड गर्ने केही कुरा पनि छैन, तर एउटा कुरा चाहिँ उहाँको अनुग्रहको कारणले आज हामीले त्यो कुरालाई विश्वास गरेको कारणले आज हाम्रो उद्धार भएको छ। हाम्रो कर्मले होइन, आज हामीले गरेको असल कुराले होइन, तर मात्र परमेश्वरको अनुग्रहले तपाईँ र मैले उद्धार पाएको छौँ। त्यो कुरालाई लिएर तपाईँ र म जिउनु आवश्यक छ। यीशुले भन्नुभयो, मत्ती 10 अध्यायको 29 देखि 31 हेर्नुभयो भने हामी देख्दछौँ, यीशुले आफ्नो चेलाहरूलाई यहाँ सिकाइरहनु भएको छ। मत्ती 10 अध्यायमा यीशुले यहाँ प्रश्न गर्नुभयो, के एक पैसामा दुई भँगेरा बिक्दैनन्? तीमध्ये एउटा पनि तिनीहरूको पिताको इच्छा बिना भुइँमा खस्ने छैन। तिमीहरूको शिरको केशहरू पनि गन्ती भएका छन्। यसकारण तिमीहरू नडराऊ, तिमीहरू धेरै भँगेरा भन्दा बढी मूल्यवान छौ। अब यहाँ ख्रिस्टको पर्याप्त यीशुले सिकाइरहनु भएको छ। हो, हाम्रो जीवनमा हामीलाई फिक्री, अभावहरू है हामीलाई आउँछ, भविष्यको चिन्ताहरू आउँछ, तर प्रभु येशू ख्रिस्टले यसको एन्सर यहाँ दिँदै हुनुहुन्छ। प्रभु येशू ख्रिस्टले यहाँ हामीलाई विश्वास गर्नै गाह्रो कुरा उहाँले यहाँ बताउनु भएको छ। उहाँले भन्नुभएको छ, तिमीहरूको शिरको केशहरू पनि गन्ती भएका छन् भनेर। हेर्नुहोस् त, तपाईँको शिरमा कति कपाल छ तपाईँ आफैले पनि भन्न सक्नुहुन्न, अरूले पनि भन्नु नसक्ला, तर परमेश्वरले यति साह्रो तपाईँको वास्ता गर्नुहुन्छ, तपाईँको शिरको केशहरू पनि गन्ती भएको छन्। परमेश्वरको पर्याप्त, परमेश्वरले हाम्रो निम्ति गर्नुभएको असल कुरा है। आज त्यो कुरामा तपाईँ र म आज हामी रमाउनु पर्दछ, जुन कुरा परमेश्वरले तपाईँ र मेरो निम्ति गर्नुभएको छ। आज कोही बेला हामी त बेमोलको छौँ होला, हामीलाई कसले पो वास्ता गर्छ होला, हाम्रो जीवन त के होला भन्ने कुरामा हामी लागेको बेलामा नि हामीले एउटा कुरा जान्नुपर्छ, हाम्रो सन्तुष्ट जीवन लिन चाहिँ आज हामी परमेश्वरले गर्नुभएको आशिषको कुराप्रति हामी धन्यवादी हुनुपर्छ। अनि तपाईँ र मैले पनि पावल झैँ सन्तुष्ट जीवन जिउन सक्दछौँ। उसले भन्दछ, मैले सिकेको छु। आज हामीले दिन प्रतिदिन यदि हामी सन्तुष्ट भएर हामी जिइरहेको छैन भने आज हामी आजको वचन सुनेर हामी यो निर्णय गरौँ, म पनि पावल झैँ आज म सन्तुष्ट जीवन जिउनेछु। हरेक परिस्थितिमा म जस्तै परिस्थिति भए तापनि म सन्तुष्ट जीवन जिउन सिक्नेछु। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। फेरि पनि तपाईँहरूको बिचमा अर्को हप्ता म आउनेछु। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्।
आशा गर्छु कि आजको परमेश्वरको वचनद्वारा पक्कै पनि तपाईँहरू आशिष बन्नुभएको छ भनिकन यूहन्ना 10:11 परमेश्वरको वचन यसरी भन्नुहुन्छ, म असल गोठाला हो, असल गोठालाले आफ्नो भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्दछ भनेर भन्दछ। अनि येशू ख्रीष्टले चाहिँ साँच्चै नै असल गोठाला बनेर आउनुभयो अनि उहाँले आफ्नो जीवन चाहिँ हाम्रो निम्ति बलिदान गर्नुभयो। अनि त्यो असल गोठाला तपाईँ र मेरो साथमा हुनुहुन्छ अनि असल गोठालाले जहिले पनि तपाईँ र मेरो रेखदेख गर्नुहुन्छ। उही परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ अनि उही परमेश्वरले तपाईँ र मलाई जहिले पनि सहायता गर्नुहुन्छ। यदि तपाईँहरूलाई कुनै प्रार्थनाको विषय छ भने उही असल गोठाला परमेश्वरले तपाईँहरूको प्रार्थना सुन्नुहुन्छ। हामी तपाईँहरूको निम्ति निरन्तर प्रार्थनामा सम्झिनेछौँ।
दर्शकवृन्द, आजलाई लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमको समय सकिएको छ। आगामी श्रृङ्खलामा यस्तै यस्तै अर्थपूर्ण कार्यक्रमहरूको साथमा आउनेछौँ। लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमहरू देशका विभिन्न एफएम रेडियो स्टेशनहरू, सोसल मिडिया प्लेटफर्म फेसबुक र युट्युबमा पनि उपलब्ध छन्।
कार्यक्रमलाई सुनेर र हेरेर कार्यक्रमप्रति तपाईँका अमूल्य प्रतिक्रिया दिनुहोला।
दर्शकवृन्द, अन्तमा तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो र कार्यक्रमप्रतिका तपाईका अमूल्य प्रतिक्रिया र सुझाव सल्लाहको अपेक्षा राख्दछौँ। त्यसका लागि हाम्रो ठेगाना रहेको छ।
कार्यक्रम लाइफलाइन टुडे विथ प्रकाश। हामीसँग सम्पर्कमा जोडिनुको लागि WhatsApp number 9766399860, email lifelinetodaywithprakash@gmail.com, post box number 8975, EPC 1650, Kathmandu, Nepal.